नमस्कार दर्शकवृन्द, हामी बागलुङ नगरपालिकाद्वारा प्रायोजित कार्यक्रम हाम्रो नगर राम्रो नगर सुन्दर बागलुङ नगर कार्यक्रममा उपस्थित भएका छौं र म कार्यक्रम प्रस्तुता अन्जु विश्वकर्मा। हामीले यो कार्यक्रममा बागलुङ नगरभित्रका नगरपालिकाद्वारा सञ्चालित गतिविधिहरू, नगरपालिकाका जनप्रतिनिधिसँग, विभिन्न योजनाका योजना प्रमुखहरूसँग कुराकानी गर्ने गर्दछौं भने बागलुङ नगरपालिकाभित्रका धार्मिक महत्व बोकेका मठ मन्दिर, पर्यटकीय क्षेत्र, शिक्षा, स्वास्थ्य क्षेत्रमा भएका गतिविधिहरू देखाउने गर्दछौं। हाम्रो यो कार्यक्रम हरेक बुधबार साँझ 6:55 देखि 7:20 सम्म र पुनः प्रसारण बिहिबार बिहान 8 बजेदेखि 8:25 सम्म प्रसारण हुने गर्दछ। हामीले आजको कार्यक्रम सुरु गर्दछौं बागलुङ नगरको जानकारी सम्बन्धित यो रिपोर्टबाट। बागलुङ जिल्लाको पूर्वी क्षेत्रमा कालीगण्डकी नदीको तटवर्ती इलाकामा रहेका तत्कालीन कालिका, मूलपानी र लहरी पिपल गाविसलाई समायोजन गरी पहिलो पटक 2053 साल माघ 18 गते बागलुङ नगरपालिकाको घोषणा गरिएको थियो। 2054 सालको स्थानीय निर्वाचनबाट यसको गठन भएको हो। तत्कालीन अवस्थामा 11 वडामा विभाजित बागलुङ नगरमा परिवर्तित संघीय संरचना अनुसार नेपाल सरकारको 2073 साल 11 महिना 27 गतेको निर्णयले साबिक बागलुङ नगरका छिमेकी गाविस मालिका, वार्ड नम्बर 6 बाहेकको सिगाना, तित्याङ भकुण्डे, रायडाँडा अमलाचौर, पयुपाटा नारायणस्थान र पालाखो उत्तरी खण्डा वडा नम्बर 6, 7, 8 र 9 समावेश गरी नगरको क्षेत्र विस्तार गरी हाल बागलुङ नगरपालिका क्षेत्रलाई 14वटा वडामा विभाजन गरिएको छ। वडा नम्बर 1, 2, 3 र 4 मुख्य बजार क्षेत्रमा रहेका छन् भने धौलागिरीको एकमात्र बलेवा हवाई मैदान सँगसँगै रहेको वडा नम्बर 14 नारायण स्थान शहरी विकासका लागि पर्याप्त सम्भावना बोकेको क्षेत्र हो। बागलुङ नगर प्रदेश नम्बर 4 को दोस्रो ठूलो शहरी क्षेत्रको रूपमा रहेको छ। यो नगर भौगोलिक दृष्टिकोणले झण्डै झण्डै मध्य नेपालमा पर्ने पहाड़ी जिल्ला बागलुङको पूर्वी इलाकामा प्रसिद्ध कालीगण्डकीको तटमा अवस्थित छ। कालीगण्डकीको तटवर्ती इलाकामा धौलागिरी हिमालको छवि छायामा 28 डिग्री 11 मिनेटदेखि 28 डिग्री 20 मिनेट उत्तरी अक्षांश र 3 डिग्री 32 मिनेटदेखि 83 डिग्री 38 मिनेट पूर्वी देशान्तरमा 98 डिग्री 01 मिनेट वर्ग किलोमिटर क्षेत्रफलमा रहेको बागलुङ नगर क्षेत्र माछी चरणदेखि डाँफे चरणसम्म फैलिएको छ। बागलुङ नगरपालिका समुद्री सतहबाट 795 मिटरदेखि करिब 2150 मिटरसम्मको उचाइमा अवस्थित छ। हाल बागलुङ नगरको जनसंख्या 57,823 छ, जसमध्ये पुरुष 26,480 र महिला 33,329 रहेको छ भने लैंगिक अनुपात 72.53 रहेको छ। कुल घरधुरी संख्या 15,510 रहेको छ। सरदर परिवार संख्या 3.85 रहेको छ भने यसको सरदर साक्षरता 83.15% रहेको छ। बागलुङ नगरमा जनस्वास्थ्यतर्फ एक अञ्चल अस्पताल, 10 स्वास्थ्य चौकी, एक सामुदायिक स्वास्थ्य इकाई, 4 शहरी स्वास्थ्य केन्द्र, 2 आयुर्वेद औषधालयहरू र 3वटा स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरहरू समेत सरकारी तवरबाट सञ्चालित छन् भने बजार क्षेत्रमा 3वटा अस्पतालहरू र केही क्लिनिकहरू निजी क्षेत्रबाट सञ्चालित छन्। त्यसैगरी शिक्षातर्फ एक आंगिक क्याम्पस, 22वटा माध्यमिक विद्यालय, 12वटा आधारभूत विद्यालय तथा 49वटा प्राविहरू, 1 वेद विद्याश्रम तथा 2 मदरसा गरी जम्मा 86वटा सामुदायिक विद्यालयहरू सरकारी तवरबाट सञ्चालित छन् भने 34वटा संस्थागत विद्यालयहरू निजी क्षेत्रबाट सञ्चालित छन्। त्यसैगरी विद्यालय तथा समुदायमा आधारित गरी जम्मा 84वटा बाल विकास केन्द्रहरू सञ्चालनमा रहेका छन्। पवित्र कालीगण्डकी नदी, प्रसिद्ध कालिका भगवती मन्दिर क्षेत्र, मालिका भगवती मन्दिर क्षेत्र, पञ्चकोट सर्वसिद्धिधाम निर्माणाधीन भैरवस्थान मन्दिर क्षेत्र, मनोकामना तथा रानीभूमि मन्दिर क्षेत्र, सिगाना कोट मन्दिर क्षेत्र, कुडुले लक्ष्मीनारायण मन्दिर क्षेत्र, बलेवा हवाई मैदान, भकुण्डे क्षेत्र, बराहाताल, निरयघाट तथा कैलाम पोखरी बागलुङ नगरका भौगोलिक तथा धार्मिक एवं सांस्कृतिक पर्यटकीय स्थलहरू हुन्। दर्शकबिन, हामीले नगरको परिचय सम्बन्धी रिपोर्ट प्रस्तुत गरिसकेका छौं र नगर क्षेत्रभित्रका अन्य जानकारी दिँदै जानेछौं। अब भने हामी कार्यक्रममा बागलुङ नगरपालिकाले एक वर्षभित्र गरेका गतिविधिबारे बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेलसँगको कुराकानी प्रस्तुत गर्दैछौं।
एक वर्षको अवधिको बीचमा हामीले केही महत्त्वपूर्ण कामहरू चाहिँ गरेका छौँ। एउटा आवधिक योजनाको विकासको निम्ति हामीले सुरुवात गरेका छौँ, आवधिक विकासको निम्ति। र आम नागरिकहरूमा एउटा आफ्नो आवाज मुखरित गर्ने जुन अभाव थियो, रिक्तता थियो, आफ्ना आवाजहरू जुन रिक्तता थियो त्यसलाई समाधान गर्नका निम्ति एउटा माध्यमको रूपमा जनताले आफ्ना प्रतिनिधिहरू छनौट गर्नुभएको छ र हामी आम नागरिकको आवाजको प्रतिनिधित्व गर्ने एक खालको अभिभावक पाएको, एक खालको संस्था सिर्जना भएको, लामो रिक्ततापछि सिर्जना भएको चाहिँ हामीले महसुस गरेका छौँ। र यसको साथमा हामीले नगरको समग्र विकासको निम्ति योजनाबद्ध विकासको पहल र सुरु गरेका छौँ। ठोस रूपमा भन्दा हामीले लामो समयदेखि अवरुद्ध रहेको 25-26 वर्षसम्म अवरुद्ध रहेको हवाई सेवालाई हामीले सुचारू गरेका छौँ। केही मूल्य अलि अधिक भयो भन्ने जुन गुनासो त्यसलाई पनि समाधान गर्नका निम्ति हामीले मूल्यमा अहिले हवाई सेवाको जुन भाडा दर थियो त्यसलाई हामीले कटौती गरेका छौँ, घटाएका छौँ। बस पार्क चाहिँ व्यवस्थित बस पार्कको निम्ति सहरी विकासको महत्त्वपूर्ण पूर्वाधारको रूपमा रहेको सहरी क्षेत्रलाई व्यवस्थापन गर्नका निम्ति बस पार्कको निर्माण कार्य सुरु भएको छ, टेन्डर प्रक्रिया अगाडि बढेको छ। सिटिएल पनि निर्माणको चरणबाट अगाडि बढेको छ। सिटिएल केही समयभित्रै यसले मूर्त रूप लिने अवस्था छ। माझी बस्तीलाई हस्तान्तरण गर्नका निम्ति अब धेरै लामो समय कुर्नु पर्दैन। अबको झन्डै सम्भव रह्यो भने हामीले गणतन्त्र दिवस र असार मसान्त, सम्भव रह्यो भने गणतन्त्र दिवसकै अवसरमा, नभए पनि असार मसान्तभित्र माझी बस्तीलाई व्यवस्थित ढङ्गले हामीले पूर्वाधार निर्माण गरेर चाहिँ हस्तान्तरण गर्दैछौँ। र यो बिचमा खेलकुदको क्षेत्रमा हामीले धेरै काम गऱ्यौँ। प्रदेश स्तरको मेयर कप आयोजना, एउटा उत्सवको रूपमा मेयर कप आयोजना गऱ्यौँ र त्यसमा ठुलो सहभागिता, आम नागरिकहरूको ठुलो सहभागिता, उत्साहप्रद भूमिका रह्यो। यसले भकुण्डेदेखि लिएर बागलुङ बजारदेखि लिएर समग्र देशमा नै बागलुङ नगरपालिकाले जुन खालको प्रथम मेयर कप फुटबल प्रतियोगिता आयोजना गर्यो, यसको तरङ्गले देशव्यापी रूपमा एउटा हलचल सिर्जना गर्यो र वडा स्तरमा खुला भलिबल प्रतियोगिता, क्रिकेट प्रतियोगिता लगायतका धेरै नगरका धेरै क्षेत्रहरूमा खेलकुदका पूर्वाधारहरू बनाउने र खेलकुदलाई प्रवर्धन गर्नका निम्ति हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ। र हामीले पूर्वाधार निर्माणको निम्ति ग्रामीण क्षेत्रमा 2 वर्षभित्र हामीले जुन सिटी बस सञ्चालन गर्ने भनेर हाम्रो प्रतिबद्धता छ, त्यसका निम्ति अहिले पनि युद्ध स्तरमा पूर्वाधारका कामहरू पनि अगाडि बढेका छन्। भैरवस्थान जाने बाटो, नानस्थान जाने बाटो, भकुण्डे, रायडाँडा, तित्याङ, सिगाना, बानापा 7 लगायतका क्षेत्रहरूमा ग्रामीण बस्तीहरूमा, मालिकामा यी क्षेत्रहरूमा चाहिँ ग्रामीण सडकको पहुँच सहज, सरल र 12 महिना सञ्चालन गर्ने गरी हामीले योजनाबद्ध सडक विस्तारको चाहिँ कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। र त्यसको साथसाथै हामीले महत्त्वपूर्ण यो जुन 5वटा दीर्घ रोगहरू छन्, विपन्न गरिब परिवारका व्यक्तिहरू जो उपचारबाट वञ्चित हुनुहुन्छ, 5वटा दीर्घ रोग लागेका व्यक्तिहरूलाई हामीले अधिकतम अवस्था हेरिकन सहयोग गर्ने अवस्था चाहिँ सिर्जना भएको छ। हामीले उहाँहरूको सहयोग पुर्याउने ढङ्गले नीति निर्माण गरेका छौँ। प्रकोप व्यवस्थापन गरेर बाढी पहिरो जाँदाखेरि हामीले यसलाई व्यवस्थापन गर्नका निम्ति हामीले केही बजेट विनियोजन गरेर उहाँहरूलाई हामीले सहजीकरण गरेर अगाडि बढाएका छौँ। र त्यसको साथमा हामीले विद्यालय सुधार कार्यक्रमलाई अत्यन्त प्रभावकारी ढङ्गले शिक्षाको गुणस्तर वृद्धि गर्नका निम्ति आम नागरिकहरू, तल्लो वर्गका व्यक्तिहरू उपल्लो वर्गमा जाने भनेको एकमात्र आधार भनेको शिक्षा नै हो। खेतीपाती बिग्रियो भने एक वर्षको बिग्रिन्छ, तर शिक्षा बिग्रियो भने जिन्दगी नै बिग्रिन्छ। त्यसो भएको हुनाले हामीले शिक्षा क्षेत्रको सुधारको निम्ति ठुलो मेहनत, कोसिस, योजना, भूमिका निर्वाह गरेका छौँ। र सार्वजनिक विद्यालयहरूको स्तर उन्नतिका निम्ति, गुणस्तर सुधारका निम्ति हामीले धेरै कामलाई चाहिँ अगाडि बढाएका छौँ। इङ्ग्लिस मिडियमबाट नगरका सबै विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु भएको छ र धेरै विद्यालयहरूले गुणस्तर अभिवृद्धिको निम्ति पनि उहाँहरूले पहल गर्नुभएको छ। र हामीले यस्तो परिस्थिति निर्माण गर्दैछौँ कि जहाँ विद्यार्थी छन् सेवा, सुविधा, राहत, योजनालाई हामीले केन्द्रित गर्दैछौँ र धेरै विद्यालयहरू यो बिचमा मर्ज हुने चाहिँ अवस्थामा पुग्नुभएको छ। र शिक्षालाई पनि हामीले योजनाबद्ध ढङ्गले गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति हामी अगाडि बढेका छौँ। र त्यसको साथसाथमै आगामी दिनको निम्ति बागलुङलाई एउटा पर्यटकीय महत्त्वपूर्ण गन्तव्य बनाउनका निम्ति जुलोजिकल जू बनाउने भनेर मालिकादेखि संसारकोटसम्मको झन्डै 2000 हेक्टर भूमिमा एउटा पर्यटकीय महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास गर्नका निम्ति हामीले त्यसको सम्भाव्यता अध्ययन गरेर हामी डिपिआर बनाउने चरणमा हामीले केन्द्र प्रदेशसँग यो कामलाई चाहिँ अगाडि बढाएका छौँ र यो काम चाहिँ यो वर्ष अगाडि बढ्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यस्तै गरी पञ्चकोट, बागलुङ कालिका भगवती मन्दिर, भकुण्डे क्षेत्रको विकास, भैरव स्थानको विकासका निम्ति हामीले पर्याप्त मात्रामा काम अगाडि बढेका छौँ। झन्डै 1 करोड 1.5 करोड रुपियाँ जति त हाम्रा महत्त्वपूर्ण पर्यटक गन्तव्यहरू पञ्चकोट, कालिका भगवती मन्दिर, भैरव स्थानलाई हामीले विनियोजन गरेर अरू पनि नगरका धेरै महत्त्वपूर्ण बौडाई चौरदेखि क्षेत्रहरूलाई हामीले पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाउने ढङ्गले चाहिँ हामी अगाडि बढेका छौँ। र मालिकादेखि बौडाई चौर चापा फर्कसम्मको जुन भूगोल छ, माथिको उच्च भूभाग, त्यसलाई हामीले चिया खेतीको निम्ति सम्भाव्यता अध्ययन गरेर यो वर्ष हामी आगामी वर्ष व्यावसायिक चिया खेतीका निम्ति हामी अगाडि बढ्दैछौँ। र सडक बजारका नगरका विभिन्न क्षेत्रहरूमा सडक बत्तीलाई हामीले प्रवर्धन गरेका छौँ र यो सँगसँगै मठ मन्दिरहरूमा हामीले सोलर बत्तीको व्यवस्थापन गरेर यसलाई अगाडि बढाउँदैछौँ। र आय आर्जनको निम्ति खास गरी आगामी वर्षदेखि हामीले धेरै उत्साहका साथ जसले व्यावसायिक ढङ्गले काम गर्नुहुन्छ, सुन्तला होस्, कागती होस्, लिची होस्, जुन व्यावसायिक ढङ्गले बहुवर्षे खालका आय आर्जन हुने खालका चाहिँ कामहरूलाई अगाडि बढाउनु भयो भने हामीले 2 वर्षको मुख्य बाली जो किसानहरूले त्यसको आम्दानी उपलब्धि प्राप्त नहुने बेलासम्म, फल नदिने बेलासम्म हामीले 2 वर्ष अनुदान दिने भनेर हामीले घोषणा गरिसकेपछि हाम्रो अहिले सिगाना, तित्याङ, भकुण्डे, पैयुपाटाको तल्लो रेन्ज जहाँ सुन्तला खेतीको निम्ति अत्यन्त उर्वर चाहिँ ठाउँ छ, त्यसमा अहिले नै 20,000 भन्दा बढी सुन्तलाका बिरुवाहरूको डिमान्ड हाम्रो क्षेत्रमा आएको छ र अहिले पनि कृषिको तर्फबाट साथीहरू फिल्ड भिजिट गर्न चाहिँ अगाडि बढ्नुभएको छ। यो उत्पादनलाई हामीले विशेष जोड दिएका छौँ र फोहोर मैला व्यवस्थापनमा सहरी यो विकासको निम्ति फोहोर मैलालाई सफा सुग्घर बनाउनका निम्ति हामीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग अगाडि बढेर यसलाई बायोग्यास निकाल्ने ढङ्गले हामी प्रारम्भिक सम्झौता गरेका छौँ र यो काम चाहिँ अगाडि बढेको छ। र यो बिचमा हामीले दुईवटा महत्त्वपूर्ण पार्कहरूलाई राम्रो व्यवस्थापन गरेर अगाडि बढ्नका निम्ति हामीले त्यो व्यवस्थापन चाहिँ मिलाएका छौँ र निकट भविष्यमै यी पार्कहरूले आफ्नो स्वरूप परिवर्तन गर्नेछन् र ती महत्त्वपूर्ण गन्तव्यको रूपमा अगाडि बढ्नेछन्। र दिनदैनिक नागरिकहरूले हरेक क्षेत्रमा, खानेपानीको क्षेत्रमा पनि हामीले लामो समयदेखि 50-100 वर्ष अगाडिदेखि समस्यामा रहेको कुनुले क्षेत्रको खानेपानीको समस्या, पैयुपाटाकोमा रहेको चाहिँ खानेपानीको समस्या, खास गरी 8 र 9 पैयुपाटाको क्षेत्रमा रहेको समस्या, त्यस्तै गरी भकुण्डेको देउरालीमा रहेको समस्या, त्यस्तै गरी लामाचौर बानपा 8 को लामाचौर दलित बस्तीमा रहेको खानेपानी योजनालाई पनि हामीले व्यवस्थापन गरेर अगाडि बढ्दैछौँ। र त्यसको साथमा लहरे पिपलमा जुन खानेपानीको समस्या थियो, तीन तले लहरे पिपलको खानेपानी योजनालाई पनि हामीले करिब करिब व्यवस्थापन गरेर अगाडि बढ्दैछौँ। र दीर्घकालीन ढङ्गले खानेपानीलाई चाहिँ एक घर एक धाराको अभियानलाई हामीले अगाडि बढाएर जहाँ जहाँ पानीको समस्या छ त्यस ठाउँमा वैकल्पिक सबै स्रोतहरूलाई, हरेक प्रविधिलाई, अहिलेको जुन प्रविधिदेखि लिएर लिफ्टिङ, ड्रिलिङ जे प्रविधि हुन्छ यो प्रविधिलाई आत्मसात गरेर हामीले खानेपानीको सहज पहुँच आम नागरिकलाई दिने र नगरबाट प्रदान हुने सेवा सुविधाहरूलाई सरल बनाउने र हामीले प्रदान गर्ने नगर आम नागरिकले प्राप्त गर्ने सेवालाई छिटो छरितो बनाउनका निम्ति हामीले यो विद्युतीकरण उपकरणहरू प्रयोग गरेर हामीले यो नेट सर्भिसलाई अधिकतम प्रयोगमा ल्याएर हामीले आफ्नै घरमा बसेर चाहिँ यो खालको सेवा प्रदान गर्न सक्ने गरी गरेका छौँ। र जीर्ण अवस्थामा रहेका विद्युतीकरणका पोलहरू थिए, बजार क्षेत्रमा पनि यो समस्याहरू थिए, यो काम हामी चाहिँ अगाडि चाहिँ बढाउँदैछौँ र समग्रतामा आम नागरिकका सरोकार समस्यालाई हामीले समाधान गर्दै चाहिँ अगाडि बढ्ने दिशामा चाहिँ हामी अगाडि बढेका छौँ।
जस्तै अब योजना सम्पन्नका कुरा थियो नि, कस्तो भयो? गत वर्ष जुन योजना बनाउनु भएको थियो, कति योजना सम्पन्न भयो, कस्तो छ अब खर्चको अवस्था कस्तो छ?
अब अहिले योजनाको कार्यान्वयनको चरण अत्यन्त तीव्र ढङ्गले अगाडि बढेको छ। मङ्सिरसम्म हामीले झन्डै 55% बजेट विनियोजन खर्च गरिसकेका थियौँ। देशव्यापी रूपमा यो चाहिँ सन्तोषजनक बजेट खर्च हो भन्ने हामीलाई लाग्छ। कतै स्थानीय तहहरूले बजेट खर्च गर्न सक्दैनन् कि भन्ने जुन अवस्था थियो, त्यसबाट हामी यो वर्ष सफल हुन्छौँ भन्ने हामीलाई विश्वास छ। काम नगरिकनै एउटा स्रोत साधन चाहिँ खर्च गर्न नसक्ने समस्या हाम्रो देशको रहेको छ भने अर्को काम सक्ने नाममा हतार हतार गरेर काम लतपत गर्ने जुन अवस्था छ यसलाई हामीले समाधान गर्ने दिशामा चाहिँ अगाडि बढेका छौँ र हामीलाई आशावादी छ हामी त्यो लक्ष्यमा पुग्न सक्छौँ भन्ने कुरा विश्वासका साथ हामी सबै जनप्रतिनिधि, कर्मचारी साथीहरू, प्राविधिक सबै लागेर यो कामलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। बजार क्षेत्रलाई अलि जुन पूर्वाधारदेखि लिएर बजार क्षेत्रमा ट्राफिकको समस्याहरू छन्, अहिले ढलका समस्याहरू छन्, यिनलाई समाधान गर्ने र बजारको लामो समयदेखि पिचहरू भत्केका छन्, अलि बजार चाहिँ व्यवस्थित बन्न सकेको छैन। यसमा आम बजार क्षेत्रलाई केन्द्रित गरेर हामीले केही बजारको सौन्दर्यता अभिवृद्धिदेखि लिएर बजार व्यवस्थापनलाई पूर्वाधार निर्माणदेखि लिएर हामीले यसलाई अलि राम्रो ढङ्गले अगाडि बढाउनेछौँ। र ग्रामीण क्षेत्रमा खास गरी रोजगारी सिर्जना हुने खालका आयोजनाहरूलाई हामीले प्राथमिकताका साथ अगाडि बढाउनेछौँ र व्यवस्थित ढङ्गले एक वडा तीन उत्पादनको नीति लिने कि भन्दैछौँ हामी। हाम्रो भूगोलको आधारमा एक वडा एक उत्पादन, एक गाउँ एक उत्पादन भन्दाखेरि हाम्रो तलदेखि माथिसम्मको जुन हावापानी, मौसम, जमिनको अवस्थिति जुन छ त्यसले गर्दा एक वडा एक उत्पादन गर्दा सबैलाई नागरिकहरूलाई समेटेको हामीले पाएनौँ। जस्तो कालीगण्डकी काठेखोलाको किनारदेखि भकुण्डेसम्मको धुरीको जलवायु, तापक्रम यी फरक फरक अवस्थामा रहेका छन्। जुन ठाडो चिरामा चाहिँ रहेको चाहिँ जुन अवस्था छ, उत्तर दक्षिण, दक्षिण उत्तर फर्केर पूर्व फर्केर रहेको अवस्थितिले हावापानी, माटो, तापक्रम, जमिनको बनोट यी सबै कुराले हामी एउटा अवधारणामा चाहिँ हामी छलफल बहस गर्दैछौँ। एक गाउँ तीन उत्पादन यसलाई लिएर जाने चाहिँ हामी सोचाइमा छौँ र गरिब विपन्न वर्गलाई राहत दिने र रोजगारी, युवाहरूको रोजगार सिर्जना गर्ने, ठुलो परिणाममा रोजगारी सिर्जना हुने गरी खास गरी उत्पादन रोजगारी सिर्जना हुने ढङ्गले हामी चाहिँ अगाडि बढ्दैछौँ। एउटा कुरा त अघिल्लो वर्ष जो जनप्रतिनिधिहरू नआउँदै सर्वदलीय बैठक बसेर राजनैतिक दलको संयन्त्रहरूले केही निर्णय गरेर आगामी वर्षको निम्ति योजना तर्जुमा गरिदिनु भएको थियो। त्यो कारणले पनि हामीले त्यसलाई स्वामित्वमा लिनुपर्ने, अपनत्वमा लिनुपर्ने, फेरि निर्वाचित भएर आइसकेपछि हामी एउटा दलबाट निर्वाचित भएर आइसकेपछि हाम्रो जुन भारी बहुमत छ यसले गर्दा अरू दलहरूको सहभागितामा पनि जुन योजनाहरू विनियोजन भएका थिए गाउँ स्तरमा, नगर स्तरमा, त्यसलाई हामीले निरन्तरता दिनुपर्ने थियो। एउटा संस्कारको विकास गर्नुपर्ने पनि आवश्यकता थियो। नेतृत्व परिवर्तन हुँदैमा, चुनाव हुँदैमा हिजोका चाहिँ प्रतिनिधिहरूले, दलका प्रतिनिधिहरूले छानेका योजनाहरूलाई हामीले हटाउन सक्ने अवस्था चाहिँ अलि थिएन। हटाउँदाखेरि पनि राजनीतिक पूर्वाग्रह लिएको, राजनीतिक सहिष्णुता नभएको, संस्कार नभएको अवस्था, यो खालको हामी झमेलामा पर्ने गर्थ्यौँ। त्यो नहोस् भन्नका निम्ति हामीले केही कतिपय साना योजनालाई पनि हामीले निरन्तरता दिनुपर्ने आवश्यकता रह्यो भने कतिपय हामी आइसकेपछि केही ठुला योजनाहरू पनि हामीले सञ्चालन गरेका छौँ। जस्तो हरेक वडामा 70 लाखभन्दा बढी रकम विनियोजन गरेर पूर्वाधारको निर्माणको क्षेत्रमा हामी अगाडि बढेका छौँ। कतिपय गाउँपालिका नगरपालिकामा भागबण्डाको शैलीमा जानुभयो, तर हामीले समग्र नगर हाम्रो हो भनेर भागबण्डाको शैलीमा नगएर त्यहाँको आवश्यकता के हो, त्यहाँ हामीले सेवा सुविधा पूर्वाधार निर्माण गर्नुपर्ने आय स्रोत आर्जनका अवस्था के हुन् भनेर हामीले प्राथमिकताको आधारमै योजना तर्जुमा गरेर चाहिँ अगाडि बढेका छौँ। त्यसो हुनाले हामी टुक्रे फुड्कर आयोजनामा हाम्रो प्राथमिकतामा पर्दैनन्। केही आयोजनाहरू यो वर्ष रहे, हिजोको स्वामित्व ग्रहण गर्दाखेरिको अवस्था सिर्जना भयो, तर आगामी वर्षदेखि हामी चाहिँ अलिक ठुला ठोस देखिने खालका चाहिँ कामको निम्ति हामी अगाडि बढ्छौँ। एउटा कुरा त हामीले व्यावसायिक कर एउटा हो र एकीकृत सम्पत्ति करमा नगर अब साउनदेखि एकीकृत सम्पत्ति कर हाम्रो पहिला लागू थियो, अब यसलाई हामीले सुधार विस्तार गर्दैछौँ र निकट भविष्यमा पनि यसका हामीले आन्तरिक राजस्व वृद्धि गर्नका निम्ति हामीले एक्सपर्ट यही 12-13 गते नै एउटा यसका स्रोत व्यक्तिहरू, यसका विज्ञलाई लिएर छलफल गर्दैछौँ र हामीले आय सिर्जना हुने खालका जो गिटी ढुङ्गा बालुवा हाम्रो जिम्मेवारीमा आउने भन्ने एक खालको अन्डरस्ट्यान्डिङ भएको छ, ती गिटी ढुङ्गा बालुवाको स्रोतसँग पुग्ने खालका बाटाहरू पनि हामीले निर्माण गर्दैछौँ र एकीकृत सम्पत्ति करलाई हामीले अगाडि बढाउनेछौँ, व्यावसायिक करलाई प्रभावकारी बनाउनेछौँ र खास गरी यो घर भाडा कर चाहिँ जुन ठुलो स्रोत चाहिँ हो त्यसको बारेमा अहिले हामी अलिक ठोस ढङ्गले चाहिँ अगाडि बढेर र नयाँ नयाँ आम्दानीका स्रोत के हुन सक्छन् भनेर हामी यसको खोजीमा छौँ र आय स्रोत वृद्धि गर्ने ढङ्गले यो वर्ष हामी एक चरण चाहिँ अगाडि चाहिँ बढ्छौँ। एउटा नीतिगतै समस्या रहेछ, पुरानो संरचना भत्किएको, नयाँ संरचना स्थापित नभएको, ऐन कानुन आदि इत्यादि नभएको हुनाले एउटा ऐन कानुन नियम विधि थितिकै समस्या रहेछ। एउटा हाम्रो मनोवृत्ति पनि चाहिँ बिग्रेको चाहिँ अवस्थामा छौँ र जनप्रतिनिधि र जो स्थायी सरकार कर्मचारी वर्गको बिचमा अलि सुमधुर सम्बन्ध बन्न सकिरहेको चाहिँ छैन। यो देशव्यापी रूपमा आम नागरिकहरूले बिहोरिरहेको समस्या हो यो। हिजो उहाँहरूको पनि लामो समयको अभ्यासले एक खालको स्वभाव विशेषता बन्यो र हामी जनप्रतिनिधिहरू आइसकेपछि उहाँहरूसँग एउटा सुमधुर सम्बन्ध कायम गरेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यसमा अझ मेरो फरक दृष्टिकोण छ। अहिले जसरी विभिन्न क्षेत्रबाट स्थानीय तहमा रहनुभएका साथीहरू, निजामती सेवामा रहनुभएका साथीहरूको बिचमा राज्यको स्थायी सरकार हुनुहुन्छ, उहाँहरूसँग हामी सहकार्य गर्दै अगाडि बढ्ने हो। तर त्यसमा मेरो भनाइ के रहेको छ भने नगर स्थानीय सरकार भनिसकेपछि एउटा एक्सपर्टको टिम, निश्चित मापदण्ड पुरा गरेको एउटा एक्सपर्टको टिम चाहिँ चाहे त्यो प्रशासनिक क्षेत्रमा होस्, चाहे इन्जिनियरिङ क्षेत्रमा होस्, चाहे विज्ञको शैक्षिक क्षेत्रमा होस्, यो क्षेत्रको निम्ति 10-12 जनाको चाहिँ एउटा टिम नगरपालिकाले चाहिँ त्यसलाई लिएर आउने, योजना तर्जुमादेखि लिएर इम्प्लिमेन्टेसनसम्म चाहिँ योजनाको कार्यान्वयनसम्म चाहिँ लिएर जाने, योजना तर्जुमादेखि लिएर आवश्यकता पहिचान गर्नेदेखि लिएर कार्यान्वयनको तहसम्म त्यो टिम सक्रिय रहने र त्यो हामी पदमुक्त भइसकेपछि त्यो टिम हामी आफूसँगै फिर्ता हुने खालको व्यवस्थापन जबसम्म हामीले गर्न सक्दैनौँ त्यो बेलासम्म यो परिणाम अलि निकाल्ने कुरामा एउटा चुनौती चाहिँ सिर्जना हुन्छ। हामी आम नागरिकको इच्छा अपेक्षा अनुसार हिँड्न चाहन्छौँ। हामी अत्यन्त बुलेट मेट्रो गाडीमा चाहिँ हामी रफ्तारमा अगाडि बढ्न चाहन्छौँ, तर हामीसँग जुन प्रशासनिक गाडी छ त्यो अलि चुस्त दुरुस्त चाहिँ अलि छैन। त्यो प्रशासनिक गाडी त्यो अलि ढिलो छ, त्यो अलि समयमा गन्तव्य पुग्न सक्दैन। यसको बिचमा एउटा चाहिँ समस्या चाहिँ छ। 23वटा अधिकार हामीलाई सुम्पेको छ नगरपालिकालाई महत्त्वपूर्ण। तिनलाई 6 महिनाभित्र संविधानले कानुनले स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्छ भन्ने किटानी व्यवस्था छ। तर अहिले स्रोत साधन पूर्वाधार समेत उहाँहरूले हस्तान्तरण गरेको चाहिँ अवस्था चाहिँ छैन। चैतमा संविधानले कानुनले भनेको कुरा पनि अगाडि बढेन भने अर्कोतर्फ यसलाई फेरि असारसम्म लम्बाउने खेलहरू भइरहेका छन्। त्यसमा पनि फेरि जिल्ला स्तरका डिभिजनका आदि इत्यादिको नाममा स्थानीय तहलाई कमजोर बनाउने गरी नयाँ नयाँ खालका संरचनाहरू अलि फरक बाटोबाट झ्यालबाट चाहिँ छिराउने कोसिसहरू भइरहेका छन्। त्यसो भएर हामीलाई जुन जिम्मेवारी र अधिकार छ त्यसलाई संस्थागत ढङ्गले अगाडि बढाउनका निम्ति एउटा जनशक्तिको अभाव छ, अर्को स्रोत साधन पनि अभाव छ। हामी सबै अहिले अन्तर्राष्ट्रिय रूपमा सरकारलाई चाहिँ अगाडि बढाउनका निम्ति झन्डै 40% स्थानीय सरकार मार्फत बजेट खर्च गर्नुपर्ने, राज्यले व्यवस्थापन गर्नुपर्ने हो सरकार। तर अहिले हामी 17%को सीमामा मात्रै छौँ। त्यसमध्ये पनि ठुलो खर्च हामीले चालु खर्चका निम्ति नै कर्मचारीको व्यवस्थापन, तलब आदि इत्यादिमा चाहिँ हामीले भत्तामा खर्च गर्नुपर्ने बाध्यता छ। त्यसो हुनाले जबसम्म हामीले यो स्थानीय सरकारलाई चाहिँ अधिकार सम्पन्न बनाउन र त्यसको उपलब्धि लिनका निम्ति स्रोत साधन र जनशक्तिले हामीले त्यसलाई पर्याप्त चाहिँ हामीले सहयोग पुर्याउँदैनौँ, त्यो बेलासम्म हामीले चाहेअनुसारको उपलब्धि हुनका निम्ति एउटा समस्या चुनौती छ। तर त्यसका बावजुद पनि नागरिकको अपेक्षा अनुसार हामीले यसलाई अगाडि बढाउँछौँ।
नगरपालिकावासीलाई
आम नगरवासीप्रति मेरो विनम्र अनुरोध के छ भने हामी नीति निर्माण बनाउने बेलामा व्यापक छलफल र बहस गरौँ र नीति निर्माण भइसकेपछि हामी तपाईँहरूसँग नङ मासुको सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी कुनै पनि पूर्वाग्रह लिएर काम गर्न चाहँदैनौँ, हुँदैन। र नगरलाई जुरुक्क उठाउनका निम्ति हामी मात्रै पर्याप्त होइनौँ। तपाईँहरू निरन्तर हाम्रो साथ सहयोगमा रहनुपर्छ। हामी माथि निरन्तर सल्लाह सुझाव दिनुपर्छ। हामी सत्तापक्ष आम नागरिक र अन्य प्रतिपक्ष शासक र शासितको अवस्था होइन, तपाईँहरूका हामी सेवक हौँ। त्यसो हुनाले हामीले चाल्ने काममा तपाईँहरूको साथ चाहिन्छ र तपाईँहरूले जुन समस्या झेल्नुभएको छ, जुन तपाईँहरूका सही सुझावहरू छन्, तपाईँहरूका पनि दृष्टिकोण छन्, तपाईँहरूका पनि विचार छन्, तपाईँहरूसँग पनि राम्रो ज्ञान क्षमता छ, यसलाई हामी सबै एकताबद्ध भएर हामी अगाडि बढ्नका निम्ति म आह्वान गर्न चाहन्छु। र तपाईँहरूको साथ सहयोगलाई र तपाईँहरूको जुन बुद्धि विवेक ज्ञान छ त्यसलाई नगर विकासको योजनामा लगानी चाहिँ अभिवृद्धि गर्ने र एउटा नगरलाई एक चरण टक्क माथि उठाउनका निम्ति तपाईँहरूको साथ सहयोग सक्रिय सहभागिताको भूमिकाको चाहिँ अपेक्षा गर्दछु म।
दर्शकवृन्द, आजको कार्यक्रममा बागलुङ नगरपालिकाको संक्षिप्त परिचय र बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेलसँगको कुराकानी राखेका थियौं। आगामी कार्यक्रममा तपाईहरूको क्षेत्रमा नगरपालिकाले गरेका गतिविधिहरूको जानकारी दिने नै छौं। यो कार्यक्रम हाम्रो नगर राम्रो नगर सुन्दर बागलुङ नगर कार्यक्रमबाट म प्रस्तोता अन्जु विश्वकर्मा पनि बिदा माग्छु। नमस्कार, शुभ साता।